8 कति भइहाल्यो? 14 भयो। म यहाँ लेख्छु चतुर्भुज, चतुर्भुज। म यहाँ के लेख्छु? चतुर्भुज क्वाड्राटाइल। के लेख्छु? QUADRILATER, letter, quadrilateral. अब हेर्नुहोस्, अब कुरा चाहिँ कसरी उठाउने। अब हेर्नुहोस्, तास बुझ्नुहुन्छ नि, तासको एउटा गड्डी लिनु पर्यो, ठिक छ। यो गड्डी लिइसकेपछि यसलाई यसरी बनाउन सकिन्छ या सकिँदैन? सकिन्छ, यस्तो बनाउन सकिन्छ। एक नम्बर तासलाई यो भनेको चित्र नम्बर 1 भयो। अब 2 नम्बरमा त म के गर्छु, अब हेर्नुहोस्, मैले यस्तो र यस्तो बनाएको छु नि, यसलाई यस्तो र यस्तो मैले गरेको छु नि त। अनि म के गर्छु, यसलाई बिचबाट ठ्याक्कै यो बिचबाट म के गर्छु, यो बिचबाट यसलाई काट्छु। यो पछि मेरो यो भयो, ठिक छ। यो भनेको 2 नम्बर भयो। अब 3 नम्बरमा म के गर्छु, यसलाई काटिसकेपछि 3 नम्बरमा यसलाई तपाईँ राम्ररी हेर्नुहोस्, यो भनेको मेरो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यो सिधा छ भन्ने कुरो बुझ्नु होला। यो पनि मेरो के छ, सिधा छ। यो सब dot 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 हो। अब म के गर्छु, यसलाई यस्तो काटिदिन्छु। म के गर्छु, यस्तो काटिदिन्छु। यो भनेको मेरो के भइहाल्यो, तेस्रो चोटि। त बाँकी जुन यति बच्यो, यति जुन बाँकी बच्यो काटिसकेपछि, यति जुन बाँकी बच्यो 4 नम्बरमा, त्यो यति जुन जुन बाँकी बच्यो, अब यी सबलाई के तपाईँ भन्नुहुन्छ, योहरूबाट तपाईँले के बुझ्नु पर्यो? अब समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुज भनेको सामनेको भुजा बराबर हुन्छ या हुँदैन, हुन्छ या हुँदैन भन्ने कुरो पनि विचार गर्नु पर्यो। त अब यहाँ म के गर्छु, समानान्तर चतुर्भुजका गुणहरूको परीक्षण म देखाउँछु म तपाईँलाई। समानान्तर, यो लेखाइमा नजानु होला, समानान्तर चतुर्भुजका गुणहरूको परीक्षण, गुणहरूको के परीक्षण भयो। त अब यही कुरालाई भेरिफिकेसन हो, भेरिफिकेसन अफ प्रोपर्टी, प्रोपर्टी जे भनिदिनुहोस्, properties of parallelogram, of parallelogram, M हो प्यारालोग्राम, प्रोपर्टिज अफ प्यारालोग्राम। अब यो बुझ्नु होला, चतुर्भुज जतिखेर भनेको चारवटा भुजाले बनेको बन्धाकृति, अब समानान्तरको सामनेको भुजा बराबर हुनु पर्यो भनेर बुझ्नु होला, सामनेको भुजा बराबर समानान्तर भनेको। अब हेर्नुहोस्, म तपाईँलाई यसको गुण देखाउँछु। अब हेर्नुहोस्, म यस्तो बनाउँछु, म के गर्छु, यस्तो बनाउँछु। त यो र यो, यो र यो, यो र यो के हुन्छ, बराबर हुन्छ। यो क नम्बर मैले लेखेँ। ख नम्बरमा मैले के गरेँ, यस्तो र यस्तो फेरि बनाएँ। ख नम्बरमा मैले के गरेँ, ख नम्बरमा यस्तो र यस्तो मैले बनाएँ। र मैले यहाँ के गरेँ, यहाँ दिएँ, यहाँ दिएँ, यो यस्तो गरिदिएँ, यो यस्तो गरिदिएँ, भन्न खोजेको यो बराबर हो। यहाँ पनि यो, यो, अनि त्यस पछाडि यो, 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 यो भयो, भयो, अनि त्यस पछाडि यो, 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 यो पनि बराबर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नु, समानान्तर चतुर्भुजको समानान्तरै चतुर्भुज पछि के हुन्छ, यो। यदि म यस्तो गर्छु त यो, यो, ठिक छ, अनि यो, यो, अनि त्यस पछाडि यो, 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 अनि यो, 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 यो बराबर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब यदि म यस्तो बनाउँछु, यो त 90 डिग्री, यो, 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 अनि यो के हुनुपर्छ, बराबर हुनुपर्छ। यदि म वर्ग बनाउँछु, यो, यो, अब यहाँ हेर्नुहोस् के, यो, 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 दुईचोटि होइन एकचोटि, यो के हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने कुरो बुझ्नु होला।
अब हेर्नुहोस्, यदि म यस्तो बनाउँछु, यो के भयो, यो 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 बराबर हुनुपर्छ भन्ने कुरो बुझ्नु होला। त अब हेर्नुहोस्, म गर्छु, गर्दै जान्छु। अब म लेख्छु अलिकति, अब यहाँ राम्ररी बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ। यो च्याप्टर अलिकति ध्यानपूर्वक हेर्नु नै पर्यो। अब म यहाँ लेख्छु, हेर्नुहोस्, साध्य लेख्छु, साध्य एक लेख्छु। साध्य एकले के भन्छ? साध्य एकले भन्छ कि दुईवटा बराबर, के भन्छ? दुईवटा बराबर, दुईवटा बराबर, बराबर, दुईवटा बराबर के भयो? दुईवटा बराबर र समानान्तर र समानान्तर रेखाखण्डहरू के भइहाल्यो? रेखाखण्डहरू, रेखाखण्डहरू, रेखाखण्डहरू र रेखाखण्डका एकैतिरका, एकैतिरका के? एकैतिरका, एकैतिरका, एकैतिरका छेउका, छेउछेउका, छेउ छेउका, छेउछेउका, छेउछेउका बिन्दु जोड्ने रेखाखण्ड, बिन्दु जोड्ने रेखाखण्ड, जोड्ने रेखाखण्ड, जोड्ने रेखाखण्ड पनि के हुन्छ? पनि के हुन्छ? समानान्तर र समानान्तर र बराबर नै हुन्छ। बराबर र समानान्तर, बराबर र समानान्तर भन्न पाइयो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस्, यो भनेको साध्य एक हो। साध्य एकले के भन्छ? दुईवटा बराबर र समानान्तर रेखाखण्डका एकैतिरका छेउछेउका बिन्दु जोड्ने रेखाखण्ड पनि बराबर र समानान्तर नै हुन्छ भन्ने कुरो भनियो, नै हुन्छ। यो साध्य भनेको फिक्स कुरा हो, नै हुन्छ। यहाँ सबभन्दा पहिले थाहा दिएको, थाहा दिएको, थाहा दिएको, थाहा दिएको यहाँ के के छ? थाहा दिएको यहाँ के गर्छु? दुईवटा बराबर र समानान्तर रेखाखण्ड भए खण्डका एकैतिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त अब हेर्नुहोस्, थाहा दिएका उसले यस्तो र यस्तो मैले यदि बनाउँछु भने यसलाई हेर्नुहोस्, यस्तो बनाएँ, यसको नाम ए, यसको नाम बी, यसलाई म के गर्छु? जोडिदिन्छु। ठिक छ, जोडिदिइसकेपछि अब हेर्नुहोस्, मेरो यो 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 र यो र यो मेरो के हुन्छ? बराबर हुन्छ, हुन्छ। त अब हेर्नुहोस्, थाहा दिएको के छ? एबी र सिडी, एबी बराबर सिडी, एबी बराबर हुन्छ, एबी बराबर सिडी, यो थाहा दिएको छ। र एबी बराबर सिडी, एबी समानान्तर सिडी, एबी समानान्तर सिडी, एबी बराबर सिडी र एबी समानान्तर सिडी भयो। एबी समानान्तर के भइहाल्यो? सिडी छन्,
तोर बेटी बैंक लोनिंग में
सिडी छन् भयो। अनि के भनेको छ? साथै छेउ ए र सी, ए र सी तथा छेउ साथै छन्, छन्, साथै साथै छेउ,
बतबै टका बड़ लगेने
साथै छेउ तिम्रो के भइहाल्यो? ए र सी, ए र सी
घर में से निकलतो, पानि में से निकलतो, अंगना में से निकलतो।
तथा बी र डी, बी र डी, बी र डी पनि जोडिएको छ, जोडिएको छ, जोडिएको छ भनेर बुझ्नु होला। अब हेर्नुहोस्, यो थाहा दिएको भयो। अब हेर्नुहोस्, त थाहा दिइसकेपछि अब प्रमाणित गर्न के भनेको छ? अब प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो, गर्नु पर्ने, प्रमाणित गर्नुपर्ने। त प्रमाणित गर्नुपर्ने के भइहाल्यो? एसी, एसी कहाँको एसी, एसी बराबर बिडी, एसी बराबर यो बिडी, एसी बराबर बिडी र एसी समानान्तर बिडी, बिडी। अब हेर्नुहोस् रचना, अब के गर्नु पर्यो? रचना गर्नु पर्यो। रचना के गर्छु? बी र सीलाई मैले जोडेको छु, बी र सीलाई जोडेँ। अब यहाँ राम्ररी बुझ्नुपर्ने कुरा साध्य एकले भनेको छ दुईवटा बराबर र समानान्तर रेखाखण्डका एकैतिरका छेउ छेउका बिन्दु जोड्ने रेखाखण्ड पनि बराबर र समानान्तर हुन्छ, बराबर पनि हुन्छ समानान्तर पनि हुन्छ छेउछेउका। अब हेर्नुहोस् त थाहा दिएको मेरो यति भयो। थाहा दिएको मलाई के के भयो? अब यहाँ मैले यो चित्र बनाएँ एबिसिडी, एबी एबी बराबर सिडी, एबी समानान्तर सिडी, एबी समानान्तर सिडी छन् र साथै छेउछेउ छेउ एबी एसी, एसी बी र डी, बी र डी पनि जोडिएको छ, साथै छेउछेउलाई के गरेको जोडिएको छ। त प्रमाणित गर्नुपर्ने एसी बराबर बिडी तथा एसी समानान्तर तर बिसी त्यो रचना के गरियो? बी र सीलाई जोडिदियो। अब यति गर्यो। अब यति गरिदिइसकेपछि अब मेट्नु त पर्यो, नमेटिकन हुँदैन, अट्दैन। त म के गर्छु अब हेर्नुहोस्, अब यतै म माथि मेट्छु, यो त चाहिन्छ फेरि। ल हेर्नुहोस्, त म यहाँ लेख्छु तथ्य र यहाँ लेख्छु प्रमाण, तथ्य र प्रमाण। तथ्य एक नम्बरमा त्रिभुज एबिसी, त्रिभुज हेर्नुहोस् एबिसी, त्रिभुज एबिसी, एबिसी र त्रिभुज बिसिडीमा, बिसिडीमा, बिसिडीमा। अब हेर्नुहोस् एक नम्बर एबी बराबर सिडी छ, एबी बराबर सिडी छ, एबी बराबर सिडी छ। त यसको कारण के हुनु पर्यो? कारण एक नम्बरमा कारण के हुनु पर्यो? यो भुजा हो, भुजा हो, थाहा दिएको, थाहा दिएको, यो भयो थाहा दिएको। अब मैले के गरेँ? एबी बराबर सिडी मैले गरिदिएँ। त कोण बी बराबर, अब म के गर्छु? कोण बी बराबर म के गर्छु? कोण सी गर्छु। त कोण ए बी सी, कोण ए बी सी बराबर कोण एसिबी, कोण एसिबी, कोण बिसिडी पनि भन्न पाइयो, बिसिडी, कोण बिसिडी यो बराबर यो। त कारण, यसको कारण के? एबी समानान्तर सिडी, हेर्नुहोस् एबी समानान्तर सिडी, एबी समानान्तर सिडी, एबी समानान्तर सिडी भयो। अब हेर्नुहोस् यो भयो। अब बिसी बराबर हेर्नुहोस्, बिसी बराबर बिसी, 3 3, बिसी बराबर बिसी। 3 नम्बरको कारण के भइहाल्यो? साझा भुजा, साझा भुजा भयो। अब हेर्नुहोस् साझा भुजा भयो। अब यहाँ त मेट्नै पर्छ, म मेट्छु नि। अब म के गर्छु? ब्याकग्राउन्ड साउन्डलाई म्यानेज गर्नु होला, उसको अधिकार हो। अब हेर्नुहोस् यति भइसकेपछि 2 नम्बरमा हेर्नुहोस्, त्रिभुज एबिसीमा एबिसी, एबिसी, एबिसी अनुरूप त्रिभुज बिसिडी, बिसिडी हुन्छ, अनुरूप बिसिडी। भूको भू, कारण के भइहाल्यो? 2 नम्बर को भू को तथ्य अनुसार, भुजाको तथ्य अनुसार बुझ्नु पर्यो। अब 2 3 नम्बरमा हेर्नुहोस्, 3 नम्बरमा एसी बराबर, एसी बराबर, एसी बराबर हेर्नुहोस्, एसी बराबर बिडी, एसी बराबर मैले के गर्नु पर्यो? बिडी। अनुरूप त्रिभुजका सङ्गति भुजा बराबर हुन्छ, कारण अनुरूप त्रिभुजका सङ्गति भुजा के हुन्छ? बराबर हुन्छ, बराबर हुन्छ भयो। अब 3 यो 2 नम्बर भयो, 3 नम्बर। अब 4 नम्बरमा कोण एसिबी, त एसिबी कोण एसिबी बराबर कोण म के लेख्नुपर्छ? सिबिडी, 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 सिबिडी अनुरूप त्रिभुजका सङ्गति कोण, यो अनुरूप त्रिभुजका सङ्गति कोण बराबर हुन्छ भयो 4 नम्बर। अब 5 नम्बरमा एसी समानान्तर बिडी, एसी समानान्तर बिडी एकान्तर कोण भएकोले के? एकान्तर कोण भएकोले, एकान्तर कोण भएकोले। अब 6 नम्बरमा हेर्नुहोस्, 6 नम्बरमा एसी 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 बराबर बिडी, बिडी, एसी बराबर बिडी र एसी समान्तर बिडी। बिडी के भयो? तथ्य 3 र 4बाट, तथ्य यो 3 र 4बाट, तथ्य 3 र 4बाट, तथ्य 3 र 4बाट प्रमाणित भयो। के भयो? अब प्रमाणित भयो। मैले यसलाई जुन छ नि, अब हेर्नुहोस्, यसलाई चाहिँ तालिका बनाएर कुरा बुझ्नुभयो नि, तालिका बनाएर यसरी गर्नुपर्छ अनि लास्टमा प्रमाणित भयो र भयो भनेर यसरी मैले लेख्नु पर्थ्यो। अब साध्य 1 त भयो, अब साध्य 2 हेर्नुहोस्, साध्य 2 हेर्नुहोस्, साध्य 2, साध्य 2 राम्ररी बुझ्नु होला। बराबर र समानान्तर रेखाखण्डका, बराबर र समानान्तर रेखाखण्डका, बराबर र समानान्तर, बराबर र समानान्तर, बराबर र समानान्तर रेखाखण्डका, रेखाखण्डका विपरीततिरका, विपरीततिरका, छेउछेउका, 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 छेउछेउका बिन्दु जोड्ने रेखाखण्ड, छेउछेउका बिन्दु जोड्ने रेखाखण्ड, जोड्ने रेखाखण्ड, बिन्दु जोड्ने रेखाखण्ड आपसमा समद्विभाजन हुन्छ, आपसमा समद्विभाजन हुन्छ, समद्विभाजन हुन्छ, समद्विभाजन हुन्छ भनेर भन्यो। अब हेर्नुहोस्, तिमीलाई भन्यो थाहा दिएका, थाहा दिएका, तिम्रो भयो थाहा दिएका। साध्य दुईले भन्छ कि बराबर र समानान्तर रेखाखण्डका विपरीततिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्ड आपसमा समद्विभाजन हुन्छ भनेर भनेको छ। त उसले के भनेर भन्यो? बराबर र समानान्तर रेखा। त मैले के गर्नुपर्छ हेर्नु, मेरो यसलाई हेर्नुहोस्, यो बराबर र समानान्तर भनेको, बराबर र समानान्तर, बराबर र समानान्तर भयो, बराबर र समानान्तर, बराबर र समानान्तर, ठिक छ। त बराबर र समानान्तर रेखाखण्डका विपरीत छेउका, चाहे यसलाई चाहे यसलाई, ठिक छ, विपरीत छेउका, ठिक छ। र अब विपरीत छेउका बिन्दु जोड्ने रेखाखण्ड आपसमा समद्विभाजन हुन्छ भन्ने कुरो उसले भनेको छ। यहाँ मैले ओ राखिदिएँ, यसको नाम मैले पिए राख्छु, यसको नाम क्यू र यसको नाम आर र यसको नाम एस, यो ओ भयो। त यो र यो अब समद्विभाजन हुन्छ। त थाहा दिएको तिम्रो के भइहाल्यो? यहाँ पिक्यू बराबर आरएस एउटा कुरा। अर्को पिक्यू समानान्तर आरक्यू, आरएस, जसमा पिक्युआरएस, जसमा पिक्युआरएस छेउहरू के गरेको छ? जोडिएका छ। के गरिएको छ? जोडिएका छन्। छेउहरूलाई के गरेको छ? जोडिएका छन्। पिएस र क्युआर, पिएस र क्युआर ओमा, बिन्दु ओमा काटेको छ। यति भयो थाहा दियो। अब प्रमाणित गर्न के भनेको छ? प्रमाणित गर्न तिमीलाई के भनेको छ? PO is equal to OS र OQO is equal to OR, अर्थात् कति भइहाल्यो? अर्थात् पिएस र क्युआर, पिएस र क्युआर आपसमा समद्विभाजन छ भनेर हेर्नुहोस्। त अब यसको लागि मैले के गर्नुपर्छ? माथि मेट्नु पर्यो, चित्र चाहिन्छ। अब विचार गरेर यिनीहरू पनि गर्नु पर्यो। त म के गर्छु अब हेर्नु, यहाँ यताबाट म मेट्छु, म यहाँ लेख्छु तथ्य लेख्छु, यहाँ लेख्छु कारण लेख्छु, तथ्य र कारण एक नम्बरमा। यहाँ दुईटा त्रिभुज छ, POQ त्रिभुज POQ र त्रिभुज ROS मा अब हेर्नुहोस्, एक नम्बरमा P बराबर यस, के P बराबर यो, P बराबर यो यस, त P बराबर यस, त OPQ कोण OPQ बराबर कोण OSR, कोण OSR भयो, OSR कोणको आधारमा त अब यहाँ यो दुईटा समानान्तर छ। एक नम्बरमा PQ समानान्तर RS, अरू धेरैमा बनेको एकान्तरको, बनेको एकान्तरको भयो, एकान्तर कोण भयो, मा बनेको के भइहाल्यो? एकान्तर। अब PQ दुई नम्बरमा हेर्नुहोस्। अब के गर्छु म? PQ बराबर RS गर्छु, PQ बराबर RS। यो दुई नम्बर के को आधारमा भयो? के को आधारमा? थाहा दिएकै छ त, थाहा दिएकै छ, थाहा दिएको हो नि, थाहा दिएको। अब हेर्नुहोस्, यति भयो। अब लाइनलाई म यहाँ लेख्छु, बाट सुरु गर्छु। त अब हेर्नुहोस्, यो बराबर यो कोण बराबर यो कोण बराबर, यो तिन नम्बर PQO बराबर PQO बराबर तिम्रो के हुन्छ? ORS हुन्छ। के हुन्छ? बराबर ORS, ORS भयो। यो कोणको आधारमा, के को आधारमा? कोणको आधारमा। र कारण भनेको के भइहाल्यो तिम्रो? कारण भनेको तिम्रो के भइहाल्यो? अब हेर्नु, कारण भनेको तिम्रो के भयो भनेर भन्दा त PQ कारण भनेको यही भयो, कारण भनेको यही कारण भयो। यो कारण के छ? PQ एकान्तर कोण RS एकान्तर कोण बनाएको, ल भयो, एकान्तर कोण बनाएको ले भनेर लेख्नु पर्यो। अब हेर्नुहोस्, अब फेरि यो लाइनलाई म बरु यतै घुसाउँछु। अब दुई नम्बरमा म लेख्छु त्रिभुज PQO र त्रिभुज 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 ROS त्रिभुज ROS यो दुईटा के छ? अनुरूप छ भनेर भन्न म पाउँछु। को भू को अनुसार, यो भनेको को भू को अनुसार, भुजा अनुसार यो छ भयो भनेर म भन्न पाउँछु। अब 3 नम्बरमा म के लेख्न पाउँछु? 3 नम्बरमा PQ बराबर OS, PQ बराबर अरे PQ PO बराबर यसरी PO बराबर यसरी हेर्नु, यसरी PO बराबर मेरो के हुन्छ? PO बराबर OS र QO बराबर OR हुन्छ। र अनुरूप त्रिभुजका सङ्गति भुजा के हुन्छ? यो भनेको अनुरूप त्रिभुजका सङ्गति भुजा के हुन्छ? अनुरूप त्रिभुजका सङ्गति भुजा के हुन्छ? बराबर हुन्छ। के हुन्छ? बराबर हुन्छ। साध्य 3 भयो। पाठ भनेको चतुर्भुज भयो, चतुर्भुज भयो। कक्षा 9 भयो। र यहाँ घटीमा कतिवटा 7वटा साध्य पढ्नुपर्छ। यो साध्य नम्बर कति भइहाल्यो? 3। साध्य 3 ले के भनेर भनेको छ कि समानान्तर चतुर्भुजका सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। त अब हेर्नुहोस्, समानान्तर चतुर्भुजका सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। यसलाई जुन छ नि अब मैले के गर्नु पर्यो? सैद्धान्तिक मतलब प्रमाणित गर्नु पर्यो। अब हेर्नुहोस्, यहाँ मलाई थाहा दिएको छ, यहाँ मलाई थाहा दिएको छ, थाहा दिएको के छ त? थाहा दिएको छ कि उसले भनेको छ समानान्तर चतुर्भुज, त समानान्तर चतुर्भुज सामनेको भुजा बराबर हुन्छ या हुँदैन भन्ने कुरो विचार्नु होला। ठिक छ। र यो समानान्तर चतुर्भुज भइसकेपछि एकैचोटि म यसरी नै टालिदिन्छु। समानान्तर चतुर्भुज भइसकेपछि यो, यो र यो र यो तिम्रो के हुन्छ? बराबर हुनुपर्छ भन्ने कुरो बुझ्नुभयो। त यहाँ त ABCD समानान्तर, ABCD समानान्तर, ABCD समानान्तर चतुर्भुज हो, चतुर्भुज हो, भुज हो। ABCD के हो? समानान्तर चतुर्भुज हो, जसमा के छ? AB बराबर BC, जसमा AB समानान्तर BC छ, बराबर पनि भन्न पाइयो, समानान्तर BC छ र CAD AD AD AB समानान्तर, मैले के लेखेको छु हेर्नुहोस्, AB समानान्तर DC लेख्नु पर्यो, AB समानान्तर DC, BC होइन DC, AB समानान्तर DC र AD समानान्तर BC हुनुपर्छ, AB समानान्तर B र C भयो। अब प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नुपर्ने मैले के छ, एक नम्बरमा मैले उसले के भनेको छ, समानान्तर चतुर्भुजका सम्मुख भुजा र सम्मुख कोण बराबर हुन्छ। त सम्मुख भुजा AB हेर्नु, AB यो हो कि यो हो, AB बराबर यो DC एक नम्बरमा। र दुई नम्बरमा मैले के गर्नुपर्छ त कोण ABC कोण ABC बराबर कोण ADC ADC र कमा र कोण के भनेको छ BAD पनि भन्न पाइयो, कोण BAD बराबर कोण जुन छ नि DAC बराबर कोण DAC DCB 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 ABD ABD अथवा BAD भयो। अब यति रचना गर्नु, अब त यति त गरियो मैले, यति गरियो, यो मेरो रचना हो, यो के हो मेरो रचना हो समानान्तर चतुर्भुज। अब हेर्नु रचना। रचना मैले के गरेँ? रचना मैले के गरेँ? प्रमाणित मैले यति गर्नुपर्छ। यो सब मेरो के हो? थाहा दिएको हो। त प्रमाणित मैले रचना के गर्नु पर्यो? बी र डीलाई मैले जोडेँ। बी र डीलाई कतालाई बी र डीलाई मैले के गरेँ? बी र डीलाई मैले के गरेँ? जोडेँ। बी र डीलाई मैले के गरेँ? जोडेँ। बस। अब यति गरिसकेपछि अब यहाँ हेर्नुहोस्, मेरो त ठाउँ छैन, त्यही भएर म के गरेको हुन्थ्यो, यसलाई राम्ररी पहिला नै लेखिसकेको हुन्थ्यो। अब हेर्नुहोस्, मलाई चित्र चाहिन्छ, म साथै प्रमाणित गर्नुपर्छ। त अब हेर्दै जानुहोस् म के के गर्छु, म के के गर्दै जान्छु हेर्दै जानुहोस्। म यहाँ के लेख्छु? म यहाँ लेख्छु सबभन्दा पहिले मैले यहाँ के लेख्नु पर्यो? अब हेर्नुहोस्, यो त चाहिन्छ, बिना यतिले मेरो काम हुनेवाला छैन। रचना सचना ए बी यो सी र यो डी, यो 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 र यो यो मेरो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब बाँकी कुरा लेखिसकेपछि अब मैले यहाँ लेख्नुपर्छ तथ्य लेख्नुपर्छ। तथ्य र यहाँ म के लेख्छु? कारण लेख्छु। तथ्य र कारण म यसरी झर्को दिइदिन्छु। यो तालिका बनाउनु पर्छ र यहाँ मैले के लेख्नुपर्छ? प्रमाण लेख्नुपर्छ, प्रमाण लेख्नुपर्छ। र यसलाई राम्रो देखिन यस्तो गरेको हुनु पर्यो। अब हेर्नुहोस्, यस्तो गरेको हुनु पर्यो। म पछि पनि बनाउँथेँ। अब हेर्नुहोस्, त्रिभुज जुन छ नि एबिडीमा, एबिडीमा एक नम्बरमा हेर्नुहोस्, त्रिभुज एबिडीमा, त्रिभुज एबिडीमा पनि भन्न पाइयो, त्यसरी पनि लेख्न पाइयो। र त्रिभुज बिडिसीमा, त्रिभुज बिडिसीमा, बस दुईवटा कुरा लेखियो। अब एक नम्बर कारण यहाँ त यो त्रिभुज अब के के छ त्यो हेर्नु पर्यो। कोण बी बराबर हेर्नुहोस्, कोण बी बराबर के छ? कोण बी बराबर कोण डी छ एक नम्बरमा। कोण बी यसरी पनि लेख्न पाइयो डाइरेक्ट, अथवा कोण एबिडी बराबर कोण एडिसी लेख्न पाइयो, बिडिसी लेख्न, अरे कोण एबिडी, कोण एबिडी कुरा बुझ्नुभयो? कोण एबिडी, एबिडी बराबर कोण बिडिसी, एडिसी होइन बिडिसी, बिडिसी त्यो कोणको आधारमा, मतलब कोण एबिई बराबर यो मतलब बी एबिडी होइन, मतलब मैले के लेखेँ एबिडी भन्न खोजेको यो कोण बराबर मैले के लेखेको छु? यो कोण लेखेको छु। कारण के भइहाल्यो यसको? कोणको आधारमा, कोणको आधारमा कारण के भइहाल्यो? कारण एबी समानान्तर, कारण एक नम्बरमा एबी समानान्तर छ, एबी समानान्तर बिसी, बिसी। अब यो र यो एकान्तर छ, बिसीमा एकान्तर कोणमा एकान्तर कोण भयो, मा के भइहाल्यो? एकान्तर कोण भयो। अब हेर्नु दुई नम्बरमा मैले के गरेँ? दुई नम्बरमा मैले के गरेँ? बी डी बराबर बिडी गरेँ। मैले के गरेँ? बी डी बराबर बिडी गरेँ। बिडी बराबर मैले के गरेँ? बिडी गरेँ। यो के हो? कारण नम्बर 2 त साझा भुजा हो। यो के हो? साझा भुजा हो। ठिक, बिडी बराबर बिडी। अब तिन नम्बरमा मैले के गर्नुपर्छ? तिन नम्बरमा मैले के गर्नुपर्छ? एडिबी कहाँ छ? एडिबी, यो कोण बराबर कोण एडिबी बराबर कोण एडिबी बराबर मेरो के हुनुपर्छ? एडिबी बराबर यो त अब यो हुनुपर्छ डिबिसी, कोण डिबिसी हुनुपर्छ। कोण के हुनुपर्छ? डिबिसी। यो के को आधारमा? कोणको आधारमा। अब हेर्नुहोस्, कारण यसको के भइहाल्यो तिन नम्बरमा? कारण यसको के भइहाल्यो? एडी समानान्तर, एबी समानान्तर, यहाँ एबी समानान्तर छ, यहाँ एडी समानान्तर, एडी समानान्तर बिसी, एडी समानान्तर बिसी, एडी समानान्तर बिसीमा एकान्तर कोण फेरि। बस दुई नम्बरमा आयो। दुई नम्बरमा मैले के गर्नु पर्यो? अब अनुरूप गर्नु पर्यो। त्रिभुज ए ABD अनुरूप त्रिभुज BDC अनुरूप त्रिभुज के हुन्छ? BDC हुन्छ। कारण यसको के भइहाल्यो? कारण यसको के भइहाल्यो? कोभुको तथ्य अनुसार, कोभुको तथ्य अनुसार, कोण भुजा कोणको तथ्य अनुसार तथ्य भइहाल्यो। 3 नम्बरमा मैले के गरेँ? 1 नम्बर मैले के गरेँ? सबभन्दा पहिला मैले के गरेँ? अनुरूप गरेँ। अनुरूप गरिसकेपछि अब सबैलाई मैले के गर्नुपर्छ? एबी बराबर, हेर्नुहोस् अब मैले के गर्नुपर्छ? एबी बराबर मैले के गर्नुपर्छ? एबी बराबर मेरो के छ? डिसी र मैले के गर्नु पर्यो? र मेरो एडी बराबर बिडी, एडी बराबर बिडी, एडी बराबर बिडी मैले गर्नु पर्यो। अनुरूप त्रिभुजका सङ्गति भुजा के हुन्छ? बराबर हुन्छ। त 3 नम्बरमा म के लेख्छु? सङ्गति भुजा भएकोले, सङ्गति भुजा बराबर भएको, बराबर भएको, सँग भएकोले, सङ्गति भुजा भएकोले, सङ्गति भुजा भएकोले सबभन्दा राम्रो, सङ्गति भुजा भएकोले मैले के गर्नु पर्यो? यसलाई लेख्न पाइयो। त अब म कोण बी, त कोण बी, कोण यो हेर्नुहोस्, कोण यो पुरै बी, कोण बी, त A D B, A B D, A B D, यो कति नम्बर भइहाल्यो? यहाँ 3 नम्बर। त 3 नम्बर भयो। त अब 4 नम्बर, 4 नम्बरमा मैले के गर्नु पर्यो? 4 नम्बरमा मैले के गर्नु पर्यो? त कोण डी डी अनि ए बी, डी डिएबी बराबर मैले के गर्नु पर्यो? बराबर कोण मैले के गर्नु पर्यो? बराबर मैले बिसिडी बराबर कोण बिसिडी भयो, बिसिडी भयो। यो कोण बराबर मैले के गरेँ? यो कोण गरेँ, ठिक छ। बिडिसी 4 नम्बरमा भयो। अब हेर्नुहोस् कोण ए, ए कोण ए बी, एबिडी, कोण एबिडी बराबर हेर्नुहोस् कोण मैले के लेखेँ? ABD, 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 ABD बराबर कोण मैले के गरेँ? बराबर मैले कोण के गरेँ? एबिडी बराबर कोण मैले के गरेँ? बिडिसी गरेँ। के गरेँ? बिडिसी, कोण बिडिसी मतलब कोण मैले के गरेको छु? एबिडी, त यो कोण बराबर बिडिसी, बिडिसी, यो पनि के भइहाल्यो? बिसिडी, बिडिसी, बिडिसी भयो। यो के भयो? बिडिसी। अब हेर्नुहोस् कारण अब यहाँ केही दिनु पर्दैन, दुईवटा कोण भयो, अर्को कोण, अर्को कोण मेरो मैले बराबर गर्नु के छ? डी कोण बराबर गर्नु। डी कोण बराबर गर्नलाई मैले के गर्नु? एडिबी, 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 एडिबी बराबर कोण B ABD, AB ADB, ADB, ADB बराबर बराबर मैले के लेख्नु पर्यो? बराबर के लेख्नु पर्यो मैले? त डिबिसी, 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 डिबिसी कोण मैले के लेखेँ? डिबिसी लेखेँ। अब यहाँ हेर्दै जानुहोस्, 4 नम्बर भयो। मैले के लेखेको छु? एडिबी बराबर डिबिसी, ठिक। एडिबी हेर्नुहोस्, एडिबी बराबर डिबिसी, ठिक। अनि त्यस पछाडि एबिडी, त्यस पछाडि के गरेको छु? एबिडी, एबिडी बराबर मैले के गरेको छु? बिडिसी, बिडिसी। अनि लास्टमा डिएबी, डिएबी बराबर बिडिए, बिसिडी मैले गरेको छु। अब मेरो यो भएन, ठाउँ मलाई चाहिन्छ, ठाउँ मलाई चाहिन्छ। त 4 नम्बर भयो। म यहाँसम्म अब यताबाट म यसलाई मेट्छु।
4 नम्बर भइसकेपछि अब मैले के नम्बर लेख्नु पर्यो? 5 नम्बर लेख्नु पर्यो। अब मैले के गर्नु पर्यो? यो भनेको 5 नम्बर। त 5 नम्बरमा मैले के लेख्नु पर्यो? 5 नम्बरमा मैले के गर्नु पर्यो? 5 नम्बरमा एबिडी कोण जुन छ नि, एबिडी कोण एबिडी प्लस मैले के गर्नु? प्लस कोण DBC, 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 DBC बराबर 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 मैले के गर्नुपर्छ? बराबर मैले के गर्नुपर्छ? BA बराबर मैले के गर्नु पर्यो? बी मैले के गरेको छु हेर्नुहोस्, मैले के गरेको छु? ABD plus plus A plus D B अनि के गरेको छु? सी, मतलब यो प्लस यो गरेको छु। त अब म के गर्छु? बराबर कोण BDC plus हेर्नुहोस् BDC plus BDA के गर्छु? BDA अथवा ADB, ए कोण ADB, यो त 5 नम्बर हो। त 5 नम्बरमा कारण के हुनुपर्छ? बराबर कोणमा बराबर कोण जोड्दा बराबर नै हुन्छ। ल हेर्नुहोस्, यो बराबर बराबरी कोणमा बराबरी कोण जोड्दा बराबर नै हुन्छ, बराबर नै हुन्छ भन्ने कुरो मैले के गर्नुपर्छ? यहाँ लेख्नुपर्छ। अब 5 नम्बर भइसकेपछि अब मैले कति नम्बर लेख्नु पर्यो? अब 6 नम्बरमा। 6 नम्बरमा मैले के लेख्नु पर्यो? कोण ABC, मतलब कोण ABC पुरै यो कोण ABC, ABC बराबर कोण के हुनुपर्छ? ADC हुनुपर्छ। ADC यो पुरै कोण हुनुपर्छ। ADC, ADC, ADC। यो के तथ्य 5बाट, यो यस्तै तथ्य 5बाट, 6 नम्बर हो, तथ्य 5बाट, तथ्य 5बाट भयो। अब हेर्नुहोस्, यो भइसकेपछि अब लास्टमा 5 6 पछि 7 नम्बरमा, 7 नम्बरमा हेर्नुहोस्, एबी बराबर एबी बराबर एबी बराबर मेरो के छ? डिसी छ। एबी बराबर मेरो के छ? डिसी कमा एडी बराबर एडी बराबर बिसी, एडी बराबर बिसी, एडी बराबर बिसी र कोण एबिसी, कोण एबिसी बराबर कोण एडिसी पनि छ, एडिसी पनि छ र मेरो के कोण डिएबी, डिएबी बराबर कोण डिसिबी, डिसिबी, डिसिबी। र तथ्य यो भनेको 7 नम्बर, तथ्य 3, 4 र 6बाट, 3, 4 र 6बाट यो प्रमाणित भयो भनेर बुझ्नु होला। अब यो लगत्तै अर्को एउटा साध्य छ, म त्यो साध्य तपाईँलाई देखाउँछु। त्यो साध्य म तपाईँलाई के गर्छु? देखाउँछु। साध्य 4 हेर्नुहोस्, साध्य 4 सममुख भुजा, सम्मुख भुजा बराबर भएको, सम्मुख भुजा बराबर भएको चतुर्भुज, चतुर्भुज समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज हो भनेर भनेको छ, चतुर्भुज हो भनेर भन्छ, हो समानान्तर चतुर्भुज हो भनेर भन्यो। अब हेर्नु, साध्य 4ले त तपाईँलाई यो कुरा सम्मुख भुजा बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हो भनेर भन्यो। अब यसलाई म मेटेर लेख्छु, यहाँ म लेख्छु थाहा दिएको, म के लेख्छु? थाहा दिएको। त उसले मलाई थाहा दियो, त समानान्तर चतुर्भुज हुनलाई जुन छ नि सम्मुख भुजा बराबर हुनु पर्यो भनेर भनेको छ। त चतुर्भुज म यहाँ बनाउँछु, यहाँ एउटा समानान्तर के गर्छु? चतुर्भुज बनाउँछु। यसको नाम म ए लेख्छु, यसको नाम बी लेख्छु, यसको नाम सी लेख्छु र यसको नाम यो यसलाई र यसलाई मैले के गरिदिएँ, यस्तो देखाइदिएँ। देखाइदिइसकेपछि अब यहाँ थाहा दिएको यो छ, मतलब समानान्तर चतुर्भुजको सम्मुख भुजा बराबर छ। यो जुन छ नि, यो मैले रचना गर्नुपर्छ। अहिले हेर्दै जानुहोस्, यो बिसिडी समानान्तर चतुर्भुज हो। त यसरी लेख्न पाइयो, समानान्तर चतुर्भुज समानान्तर थप्थे समानान्तर चतुर्भुज एबिसिडीमा, समानान्तर चतुर्भुज एबिसिडीमा एबी बराबर, हेर्नुहोस्, एबी बराबर डिसी र एडी बराबर बिसी छ भनेर मैले लेखिदिएँ। अब प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने मैले के छ, मैले प्रमाणित गर्नुपर्ने के छ त चतुर्भुज समानान्तर चतुर्भुज एबिसिडी, समानान्तर चतुर्भुज एबिसिडी एउटा समानान्तर चतुर्भुज हो भनेर, मैले के गर्नु पर्यो, रचना गर्नु। अर्थात् मेरो के हुनुपर्छ, एबी बराबर डिसी र एडी बराबर बिसी हुनुपर्छ भन्ने कुरो बुझ्नुहोला। बराबर पनि हुन्छ र समानान्तर पनि हुन्छ। अब रचना मैले के गरेँ, रचना मैले के गरेँ, ए र सीलाई मैले जोडेँ। अब हेर्नुहोस्, माथि एकै चित्र अब भ्यालिड भयो। अब म यहाँ लेख्छु प्रमाण लेख्छु, यहाँ लेख्छु तथ्य, यहाँ लेख्छु कारण, किन त तालिका बनाउनु पर्यो। अब हेर्नुहोस्, म यहाँ लेख्दै जान्छु, तपाईँ बुझ्दै जानु। अब हेर्नुहोस्, म यहाँ के के लेख्छु तपाईँ हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्। अब हेर्नुहोस्, त्रिभुज म यहाँ लेख्छु त्रिभुज एबिसी र एसिडीमा। एक नम्बरमा म यहाँ लेख्छु पहिला यो त्रिभुज, यहाँ कतिवटा त्रिभुज छ, एसिडी र त्रिभुज एसिडी त एसिबीमा यो दुईटा त्रिभुज छ, दुईटा त्रिभुज। अब हेर्नुहोस्, दुईटा त्रिभुज छ, दुईटा त्रिभुज मैले लेखेँ। एबी बराबर, हेर्नुहोस्, एबी बराबर मैले एक नम्बरमा एबी बराबर डिसी लेखेँ, यो एबी बराबर यो डिसी लेखेँ। दुई नम्बरमा मैले के लेखेँ, एडी बराबर, अब यो एडी बराबर बिसी, एडी बराबर मैले के गरेँ, बिसी गरेँ, बिसी गरेँ। यो साइड पनि मैले के गरेँ, प्रमाणित गरिदिएँ। अब एसी बराबर एसी, तिन नम्बरमा मैले के गरेँ, एसी बराबर एसी गरेँ। त अब हेर्नुहोस्, यो त मेरो एक नम्बर भयो। अब यो त मेरो थाहै दिएको छ, थाहा दिएको छ, थाहा दिएको, यो थाहा दिएको। अर्को दुई नम्बरमा दुई नम्बर यो पनि थाहै दिएको, थाहा दिएको। अनि यो तिन नम्बरमा मेरो के भइहाल्यो, साझा भुजा, साझा भुजा। कारण यसरी मैले छोटो रूपमा जनाएँ। अब हेर्नुहोस्, एक नम्बर, दुई नम्बर, तिन नम्बर यो भयो। यति भइसकेपछि अनुरूप म त्रिभुज गर्छु। अब म दुई नम्बरमा त्रिभुज एसी सिएडी अनुरूप त्रिभुज म के गर्छु, सिएबी गर्छु, सिएबी गर्छु, सिएबी। त दुई नम्बरमा मेरो कारण के हुन्छ, दुई नम्बरमा मेरो कारण के भयो त भू भू तथ्य अनुसार, भू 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 तथ्य अनुसार भयो। अब यहाँ देख्छ या देख्दैन त्यो आफ्नो ठाउँमा छ। तिन र तिन नम्बरमा म यहाँ लेख्छु। तिन नम्बरमा म के लेख्छु, अब मैले के गरेँ त्रिभुजलाई कोण सी, म के गर्छु कोण, अब हेर्दै जानुहोस्, एसिबी, एसिबी मतलब यो कोण, कोण एसिबी, एसिबी बराबर कोण डी बराबर कोण म के लेख्छु डी डी, हेर्नुहोस् डिएसी, डिएसी, त यो कोण, यो कोण, कोण डिएसी। त तिन नम्बरमा कारण के भयो, तिन नम्बरमा कारण के, अनुरूप त्रिभुजका सङ्गति कोण, अनुरूप त्रिभुजका सङ्गति कोण, सङ्गति कोण मैले लेखेँ। अब हेर्नुहोस् यो तथ्यहरूलाई र यसलाई मैले मेटिएँ। चार नम्बरमा मेरो प्रमाणित अब भइहाल्यो। चार नम्बर हेर्नुहोस्, यहाँ चार नम्बर म यहाँ लेख्छु, चार नम्बर भयो। अब म के गर्छु, यहाँ लेखेँ र त्यो यहाँ तिनको अब अहिले बाँकी छ। हेर्नुहोस् तिन नम्बरमा मैले यति गरिसकेपछि मैले के गरेको छु? सी बराबर सी गरेको छु। अब मैले के गर्नु पर्यो? ए बराबर ए गर्नु पर्यो। ए बराबर ए गर्नलाई मैले के गर्नु? बिएसी, बिएसी, हेर्नुहोस् बिएसी, कोण बिएसी, हेर्नुहोस् बिएसी त एसिबी, एसिडी, एसिडी, बिएसी, बी मतलब हेर्नुहोस् बिसिए, यो कोण बराबर मेरो अब के हुन्छ? बिसिए, बिसिए, बिसिए बराबर हेर्नुहोस् बी कहाँ छ? बिसिए यो बराबर मैले के लेख्नुपर्छ अब त? एसिडी लेख्छु। म के लेख्छु? एसिडी। त एसिडी, एसिडी, एसिडी यो पनि छ। मैले यहाँ यति पनि गरेँ, यो पनि। अब यति गरिसकेपछि अब मैले के गर्छु? 5 नम्बरमा जान्छु। 5 नम्बरमा म के गर्छु? एबी, एबी, एबी समानान्तर डिसी र एडी समानान्तर बिडी गर्छु। मैले के गरेँ? एबी समानान्तर सिडी, एबी समानान्तर, हेर्नुहोस् एबी समानान्तर सिडी र मैले के गरेँ? एडी, एडी समानान्तर बिडी, बिसी, बिडी होइन बिसी मैले गरेँ। अब यो गरिसकेपछि अब के भएको कारण यसको के भइहाल्यो? यो 4 नम्बर, यो 3 भयो, तिनको यो हो, यो भनेको 4, यो 4 नम्बरमा के भइहाल्यो? कारण भनेको एकान्तर कोण भयो। ल हेर्नुहोस् यसरी जुन छ नि तपाईँको के भइहाल्यो? साध्य 4 पनि भयो। अब लगत्तै जुन छ नि साध्य 5 हेर्दा उचितै हुन्छ। त साध्य 5 हेर्नुहोस्, साध्य 5, साध्य 5ले के भन्छ? साध्य 5, साध्य 5 चारवटा भयो। साध्य 5ले के भन्छ? सम्मुख कोण, के भन्छ? सम्मुख कोण, सम्मुख कोण बराबर, सम्मुख कोण बराबर भएको चतुर्भुज, भएको चतुर्भुज, चतुर्भुज समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज हो भनेर भनेको छ, चतुर्भुज हो भनेर भनेको छ, हो समानान्तर चतुर्भुज हो भनेर भनियो। त यसको लागि केही गर्नु पर्दैन। म यसलाई के गर्छु, सबभन्दा पहिले यहाँ लेख्दै जान्छु, हेर्दै जानुहोस्। अब हेर्नुहोस् त मलाई यहाँ सबभन्दा पहिले थाहा दिएको हुनुपर्छ। यहाँ केही न केही त थाहा दिएको छ। थाहा दिएको मलाई के छ उसले? थाहा दिएको मलाई उसले के भनेर भनेको छ? एबिसिडी थाहा दिएको। हेर्नुहोस् एबिसिडी, एबिसिडी चित्र बनाइहालौँ, यहाँ यही चित्र बनाउँ। अब हेर्नुहोस् यसको नाम मैले ए राखेँ, यसको नाम बी, यसको नाम सी र यसको नाम मैले के राखेँ? डी राखेँ। त सम्मुख कोण भनेको तिम्रो के भइहाल्यो? यो कोणको सामनेको कोण यो हो र यो कोणको सामने कोण यो हो भन्ने कुरो यसरी बुझ्नु होला। त एबिसिडी चतुर्भुज समानान्तर चतुर्भुज, चतुर्भुज समानान्तर चतुर्भुज जसमा के भयो? जसमा कोण एबिसी, कोण एबिसी, कोण एबिसी बराबर बराबर कोण एडिसी बराबर कोण एडिसी बराबर कोण के भइहाल्यो? एडिसी। र बुझ्नु पर्यो, मतलब कोण यो बराबर यो र कोण डिएसी र कोण डिए र कोण डिएसी, डिएसी होइन बी, डिएबी, डिएबी बराबर कोण सिएसिबी, एबिसी, एबिसी। हट मैले के यो सी, यो भनेको बिसिडी हुन्छ, बिसिडी हुन्छ। यो सब थाहा दिएको छ। अब प्रमाणित गर्नुपर्ने, हेर्नु प्रमाणित गर्नुपर्ने के गर्नुपर्छ? प्रमाणित गर्नुपर्ने के भइहाल्यो? प्रमाणित गर्नु एबिसिडी समानान्तर चतुर्भुज हो। एबिसिडी समानान्तर चतुर्भुज हो, चतुर्भुज हो।
समान्तर चतुर्भुज हो भनेर। अब हेर्नुहोस्, यति गरिसकेपछि अब यहाँ रचना मैले गर्नु परेकै छैन, यो कोणको आधारमा भनेको छ, रचना मैले गर्नु परेको छैन। म यसलाई मेटिदिन्छु भने अब म के गर्छु, यसलाई मेटिदिन्छु र यहाँ म प्रमाण लेख्छु। प्रमाण कोण ABC plus D, ABCD plus 360 तदरूप भित्री कोणको योगफल कति भइहाल्यो? 180 कि 360? 360। अब 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा म के गर्छु, अब हेर्दै जानुहोस्। 2 नम्बरमा म के गर्छु त, 2 नम्बरमा मेरो यो भयो 2 नम्बर। 2 नम्बरमा हेर्नुहोस्, कोण यो प्लस कोण यो, त कोण डिएसी र बिएडी, कोण यो प्लस कोण मैले के भनेको छु यो, त म कहाँ के लेख्छु, कोण डिएबी, कोण डिएबी प्लस कोण बिसिडी, कोण बिसिडी बराबर म 180 लेख्न पाउँछु। कुरा बुझ्नुभयो? अनि यो र यो त र कोण ADC plus CB plus CBA is equal to म के लेख्न पाउँछु, 180 म लेख्न पाउँछु। र म यहाँ के लेख्छु 2 नम्बरमा, कारण मेरो के हुन जान्छ, कोण एबिसी बराबर कोण एबिसी बराबर कोण सी, कोण सिडिए हुन्छ, कोण सिडिए हुन्छ, सी मतलब कारण एबिसी मतलब एबिसी। यहाँ पहिलो कारणमा हेर्नुहोस्, कोण डिएसी डिएबी, कोण डिएबी बराबर कोण बिसिडी, कोण बिसिडी। र अर्को कारण के हुन्छ, एबिसी एबिसी बराबर सिडी सिडी डी सिडिए सिडिए भयो, भएकोले बराबर भएकोले। अब 2 नम्बर पछि अब 3 नम्बरमा मैले के गर्नु पर्यो, 3 नम्बरमा अब हेर्नु एबी बराबर सिडी गरिदिनु पर्यो। एबी बराबर त के भन्नु पर्यो, सिडी, सिडी एबी बराबर सिडी भन्न खोजेको एडी समान्तर सिडी रहेछ भन्ने कुरो बुझ्नु पर्यो। त किन क्रमागत भित्री कोणको योगफल, किन क्रमागत भित्री कोणको योगफल यहाँ लेख्नु पर्यो, क्रमागत भित्री कोणको योगफल, क्रमागत भित्री कोणको योगफल 180 डिग्री भएकोले यहाँ लेख्न पाइयो। अब 4 नम्बरमा मैले के लेख्छु, कोण सी प्लस कोण डी, कोण सी प्लस कोण डी, कोण सी प्लस कोण डी। त अब यो हुनु कोण सी प्लस कोण डी, त ए डी सी प्लस कोण डी सी बी बराबर म 180 लेख्न पाउँछु। एक कारण 1 2 3 जस्तै, कारण 1 2 3। अब म यसलाई यता राख्छु। अब म 5 नम्बरमा म के गर्छु, एबी समान एडी समान्तर एडी समान्तर बिसी बराबर बिसी छ भन्ने कुरो त्यो पनि मैले भन्नु पर्यो। 5 नम्बरमा भयो। 5 नम्बरमा मैले के भने एबी समानान्तर 4 नम्बर मैले गरेँ। 4 नम्बरमा मैले के गरेँ, यो र यसलाई यो सी र यो डीलाई मैले जोडेर यति लेखेँ। 5 नम्बरमा मैले के गरेँ, बिसी समानान्तर, बिसी समानान्तर गरिदिउँ न, बिसी समानान्तर एडी, मैले बिसी समानान्तर के गरेँ, एडी गरेँ। क्रमागत भित्री कोणको योगफल अब हेर्नुहोस्, क्रमागत भित्री कोणको योगफल फेरि 180 डिग्री भएको।
यहाँ जस्तै क्रमागत 4 5 नम्बर क्रमागत भित्री कोणको योगफल। अब 6 नम्बरमा मैले के गर्नु पर्यो? अब म सबैलाई के गर्छु, एबी समानान्तर डिसी, डिसी कमा बिसी समानान्तर एडी भयो। तथ्य 3 र 5बाट। 3 कहाँ छ? यहाँ छ। 3 र 5बाट 6 नम्बर 3 र 5बाट। अब 7 नम्बरमा मैले अब के गर्नु पर्यो? त उसले भनेको थियो समानान्तर चतुर्भुज हो, त ABCD एउटा समानान्तर चतुर्भुज हो भनेर भन्न पाइयो। यो 7 नम्बर तथ्य कति भइहाल्यो? 6 र तथ्य 6बाट। यो पछि अर्को म त देखाउनु पर्छ। साध्य 6ले भनेको छ समानान्तर चतुर्भुजका विकर्ण आपसमा समद्विभाजन हुन्छ। त समानान्तर चतुर्भुजको विकर्ण भनेर भन्यो, यो समानान्तर चतुर्भुज भयो। अब हेर्नुहोस्, यो भने के भइहाल्यो? समानान्तर चतुर्भुजका विकर्ण आपसमा के हुन्छ? के हुन्छ? समानान्तर चतुर्भुजका विकर्ण आपसमा के हुन्छ? समद्विभाजन हुन्छ। यसलाई यति गरिसकेपछि अब के गर्नु पर्यो? यसको नाम मैले पी, यसको नाम क्यू, यसको नाम आर र यसको नाम एस र यसको नाम ओ। त यो दुईटा अनि यो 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 बराबर छ भन्ने कुरो मैले बुझ्नु पर्यो। त अब यहाँ मलाई थाहा दिएको के के छ? त PQRS समानान्तर चतुर्भुज हो बस, जसमा विकर्ण PR र QS रहेको छ। ठिक, जसलाई ओ बिन्दुमा काटेको छ, जसलाई बिन्दु ओमा काटिएको छ। ठिक छ, मैले के लेखेँ? काटिएको छ। अब म फेरि लेख्छु। अब मैले के गर्नु पर्यो? प्रमाणित मैले गर्नु पर्यो। के गर्नु पर्यो? आपसमा समद्विभाजन हुन्छ। के समद्विभाजन हुन्छ? विकर्ण। विकर्ण के हुन्छ? आपसमा समद्विभाजन हुन्छ। त PR, अब हेर्नुहोस्, PR भयो, त्यस पछाडि र QS, QS र QS। अब त्यस पछाडि यो पुरा, अब हेर्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्, प्रमाणित गर्नु पर्ने, प्रमाणित गर्नु पर्छ। त अब राम्ररी पिआरमा हेर्नुहोस्, पिआरमा हेर्नुहोस्, पिआरमा लेख्दिनँ म, के लेख्छु? पिओ, पिओ र बराबर म के लेख्छु? पिआर र क्युएसमा मैले भनेको छु पी, त पिओ बराबर ओआर, पिओ बराबर ओआर र एसओ बराबर ओक्यू, ओक्यू। अब प्रमाण, यहाँ तथ्य, यहाँ कारण। म अब यसलाई मेटिदिन्छु, मलाई यो चाहिन्छ, अब मलाई यो चाहिन्छ, यो नभए हुँदैन। एक नम्बरमा। अब राम्ररी हेर्नुहोस्, यहाँ कतिवटा त्रिभुज भयो? दुईवटा त्रिभुज भयो। त पिओक्यू, त पिओक्यू, त पिओक्यू यो के हो? त्रिभुज पिओक्यू र आरओएस त्रिभुज आरओएस मा हेर्नुहोस्, POQ र ROSU। अब यताबाट मैले के गरिरहनु, अब यो भयो मा हेर्नुहोस् एक नम्बरमा, एक नम्बरमा, एक नम्बरमा। अब हेर्नुहोस् कोण P बराबर कोण R, कोण P बराबर कोण R, यो कोण P, यो कोण P त राम्ररी हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, OPQ, OPQ बराबर कोण QRO बराबर कोण Q, Q लेख्नु पर्यो हैन, QRO है। कोणको अनुसार एक नम्बरमा यो एक नम्बर एकान्तर, एकान्तर, ठिक छ, एकान्तर भयो, एकान्तर कोण भएको, एकान्तर कोण भएकोले के हुन्छ, दुइटै PQ कहाँ छ, PQ समानान्तर PQP समानान्तर RS पनि लेख्न पाइयो। अब हेर्नुहोस् दुई नम्बरमा, अब म के गर्छु, PQ बराबर PQ बराबर PQ बराबर SQ। मैले के गरेँ, PQ बराबर SQ, यो भुजा PQ बराबर भू मात्रै लेख्नु, भू PQ बराबर मैले के लेखेँ, SQ लेखेँ, ठिक छ। समानान्तर चतुर्भुजका सम्मुख भुजा PQ बराबर समानान्तर चतुर्भुज दुई नम्बरमा समानान्तर चतुर्भुजका सम्मुख भुजा। अब तिन नम्बर मैले के गर्छु, Q बराबर मैले के गर्छु, Q बराबर मैले के गर्छु, S गर्छु। यो Q बराबर म के गर्छु, S गर्छु। त कोण PQO बराबर कोण OSR, कोण OSR। त फेरि अघिकै जस्तै PS समान्तर PQ समान्तर, हेर्नुहोस् अघिकै जस्तै यो PQ समान्तर PQ समानान्तर SR एकान्तर कोण लेख्न पाइयो। तिन नम्बर भयो। अब दुई नम्बरमा हेर्नुहोस्, यदि मैले गरिसकेपछि त्रिभुजलाई अनुरूप, त त्रिभुज POQ अनुरूप त्रिभुज SOR को भूको तथ्य अनुसार, कोण पनि भूको तथ्य अनुसार, तथ्य अनुसार। अब तिन नम्बरमा हेर्नुहोस्, PQ बराबर OR बराबर OR कामा SO बराबर OQ। अब यो के अनुरूप त्रिभुजका सङ्गीत भुजा बराबर हुन्छ। यो के भइहाल्यो, अनुरूप त्रिभुजका सङ्गति भुजा बराबर हुन्छ भयो। साध्य 7, साध्य 6 को विलोम नै हो। विलोम भनेको तिम्रो केही होइन, नियमको उपनियम दफाको उपदफा, नियमको उपनियम दफाको उपदफा नै विलोम हो। यहाँ बनेको छ, के भनेको छ, कुनै चतुर्भुजका, यो मान्नुहोस् तपाईँको यो चतुर्भुज भयो, ठिक छ, यो चतुर्भुज भयो, त कुनै चतुर्भुजका विकर्ण, विकर्ण भनेको त यही त हो नि, विकर्ण आपसमा समद्विभाजन हुन्छ भने, आपसमा यसरी समद्विभाजन हुन्छ भने उक्त चतुर्भुज समानान्तर चतुर्भुज हो भनेर भन्यो। यसको नाम मैले यदि यसको नाम यदि म ए राख्छु, त्यसको नाम बी र यसको नाम सी र यसको नाम डी र यसको नाम मैले ओ राखिदिएँ। यो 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 र यो यस्तो छ भने यो समद्विभाजन हुन्छ भन्ने कुरो उसले भन्यो। त अब म यहाँ के गर्छु, पहिला कुरा यहाँ थाहा दिएको कुरा लेख्छु, थाहा दिएका के गर्छु, थाहा दिएको कुरा म लेख्छु। त थाहा दिएका कुरामा यहाँ के छ, कुनै चतुर्भुजका विकर्ण आपसमा समद्विभाजन हुन्छ भने उक्त चतुर्भुज समानान्तर चतुर्भुज हो भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस्, ABCD, ABCD एबिसिडीमा यो डी हो, यो डी हो। एबिसिडीमा एओ बराबर ओसी र डिओ बराबर ओबी छ। त प्रमाणित गर्नुपर्ने के भयो? प्रमाणित गर्नुपर्ने अब के भइहाल्यो? प्रमाणित गर्नुपर्ने यहाँ के भइहाल्यो? एबिसिडी समानान्तर चतुर्भुज हो भनेर प्रमाणित गर्नु। त अब यहाँ हेर्दैछन्, म यहाँ लेख्छु एक तथ्य, यहाँ प्रमाण लेख्नु पर्यो, प्रमाण तथ्य यहाँ लेख्छु कारण। अब तथ्य र कारण एक नम्बरमा हेर्नुहोस्, त्रिभुज एओबी र डिओ एओबी। हेर्नुहोस् एक नम्बरमा त्रिभुज एओबी र त्रिभुज ओडिसीमा ओसी बराबर यहाँ हेर्नुहोस् एक नम्बरमा यो ओसी बराबर मेरो के छ? एओ छ, एओ छ, एओ छ। यो भुजाको कारण भयो। ठिक। दुई नम्बरमा मैले अब के गर्नुपर्छ त एओडी कोण एओबी र डिओसी बराबर डिओसी, यो पनि के को अनुसारमा? कोणको अनुसारमा। दुई नम्बर मैले लेखेँ। अब तिन नम्बरमा पहिलो कुरा मैले अब यहाँ गर्नु पर्यो, कारण म अहिले पछि लेख्छु। अब हेर्नुहोस्, ओडी बराबर ओडी बराबर ओबी म गर्छु, ओडी बराबर ओबी गर्छु। मैले ओसी बराबर ओसी गरिसकेपछि ओडी बराबर ओबी गर्छु, ओडी बराबर अथवा ओडी बराबर ओबी गर्छु। यो पनि के को कारण भयो? यो भनेको भुजाको कारण भयो भन्ने कुरो बुझ्नु। अब हेर्नुहोस्, यो भनेको एक नम्बर फेरि यो तिम्रो एक नम्बर थाहै दिएको छ, थाहा दिएको, राम्ररी हेर्नुहोस्। यो भनेको थाहा दिएको, यो शीर्ष कोण भएको, यो भनेको के भइहाल्यो दुई नम्बरमा कुन कोण? शीर्ष कोण, शीर्ष कोण। यिनी भिडियोहरू पछि म बनाउँछु। शीर्ष कोण भयो। अनि यो पनि तिम्रो के भइहाल्यो तिन नम्बरमा, यो भनेको यो दुई नम्बर हो, यो भनेको थाहा दिएको, यो पनि तिम्रो के भइहाल्यो थाहा दिएको, र यो साथै अन्तिम हो पनि बुझ्नु होला। अब दुई नम्बरमा हेर्नुहोस्, अब मैले के गर्नु पर्यो? त्रिभुजलाई अनुरूप गर्नु पर्यो। कुन त्रिभुजलाई अनुरूप गर्नु पर्यो त एओबी त्रिभुज एओबी अनुरूप त्रिभुज डिओसी हुन्छ, डिओसी भयो। अनुरूप त्रिभुज के भइहाल्यो? डिओसी, अनुरूप त्रिभुजका सङ्गति भुजा बराबर। दुई नम्बर अनुरूप त्रिभुजका सङ्गति भुजा बराबर। बस। अब मैले के गर्नु पर्यो? तिन। अब मैले के गर्नु पर्यो? एबी बराबर डिसी गर्नु पर्यो। एबी बराबर डिसी, यो एबी बराबर मैले के गर्नु पर्यो? यो डिसी गर्नु। अनुरूप त्रिभुजका हेर्नुहोस्, यो कारण हेर्नुहोस्, यो कारण जुन छ नि यहाँ कोभुको तथ्य अनुसार, किन त कोण पनि बराबर हुन्छ हैन। दुई नम्बर कोण पनि बराबर हुन्छ कोभुको तथ्य अनुसार भयो। र यो भनेको अनुरूप त्रिभुजका सङ्गति भुजा बराबर, अनुरूप त्रिभुजका सङ्गति भुजा बराबर, त कोण पनि बराबर, सङ्गति कोण पनि के भइहाल्यो? बराबर। अनि चार नम्बरमा अब म के गर्छु? कोण बी बराबर कोण, यो कोण बी बराबर म कोण के गर्छु? कोण डी गर्छु। म कोण बी बराबर म के गर्छु? कोण डी गर्छु। त कोण ओबिए बराबर कोण ओडिसी, ओडिसी, ओडिसी। त सी एबी बराबर, मैले एबी बराबर डिसी लेखेको छु, डबल डिसी लेखेको छु। यो भनेको ओबिए बराबर ओडिसी। यो के भइहाल्यो? अनुरूप त्रिभुजका मतलब यहाँ भुजा छ त भुजले सङ्गति भुजा बराबर, अनि यहाँ अनुरूप त्रिभुजका सङ्गति कोण बराबर भयो। अब 5 नम्बर एडीलाई एडी समानान्तर सिबी, एडी अथवा डिए समानान्तर एबी, बिसी, बिसी अथवा सी बी। त यो के भइहाल्यो? 5 नम्बरमा एकान्तर कोण भएको। अब हेर्नुहोस्, अब म यहाँ भएको छैन, अहिलेसम्म भएको छैन, अब हुने बेला छ। 5 नम्बर पछि अब म के लेख्छु? 6 नम्बरमा। 6 नम्बरमा मैले के गर्छु? एडीलाई हेर्नु, एडी समानान्तर सिबी, सिबी कामा डिसी समानान्तर एबी, एबी म लेख्छु। अब हेर्नु, समानान्तर लेखे पनि भयो, बराबर लेखे पनि भयो, दुइटै भनेको एउटै भयो। त बराबर यहाँ तपाईँले बराबर दिए पनि भयो, यो समानान्तर दिए पनि भयो। त यसको कारण 6 नम्बरमा यसको कारण भनेको के भइहाल्यो? एबी समानान्तर, एबी समानान्तर एबी समानान्तर डिसी, डिसी एबी समानान्तर डिसी र एबी बराबर डिसी, एबी बराबर डिएसी लेखिदिनु, एबी बराबर डिसी लेख्न पाइयो। अब हेर्नुहोस्, 7 नम्बरमा भयो त एबिसिडी समानान्तर चतुर्भुज हो। के सम्मुख भुजा बराबर, यहाँ के भयो? सम्मुख भुजा बराबर, त्यस पछाडि के भइहाल्यो? र समानान्तर, र समानान्तर चतुर्भुज भनेको समानान्तर। अब योसँग सम्बन्धित यही साध्यहरूसँग सम्बन्धित एक दुईटा वर्कआउट इक्जाम्पल। अब हेर्नुहोस्, यो भनेको पाठ 14 चतुर्भुज हो। अनि यहाँ यो साध्यहरू, यहाँ कतिवटा साध्य, सातवटा साध्यहरू यहाँ पढ्नुपर्छ। त यहाँ हेर्नुहोस्, हामीले पढेका छौँ। म योहरू किन त अब यो लेख्दै जाँदा अलिकति असहज हुन्छ, त्यो भएर पहिला नै गरिसक्नुहोस्। त्योभन्दा पहिला म अर्को हिसाबले बुझाउँछु। यो साध्यले हामीलाई यो पनि भनेको छ, यो जति भयो त्यति यो हुनुपर्छ। यदि कोण यदि ए बराबर कोण सी गर्छु भने म 116 डिग्री पाउँछु। यो विकर्ण छ, यो विकर्ण छ भने त म यो जुन छ नि यक्स बराबर मैले के भन्न पाउँछु, यक्स बराबर म के भन्न पाउँछु, यहाँ हेर्नुहोस्, यक्स बराबर यसरी म के भन्न पाउँछु, यक्स बराबर डाइरेक्टली सिम्पल भाषामा 116 का मुनि 2 बराबर 58, अनि यक्स बराबर वाइ भइसकेपछि यो भनेको 58 डिग्री हुनु पर्यो। ठिक छ, यो भनेको 58 डिग्री हुनु पर्यो। अब यो सी भनेको टोटल्ली 116 हुनु पर्यो भन्ने कुरो बुझ्नु पर्यो। 58 र 116 हुनुपर्छ। मैले यहाँ मेटिदिएको छु र यहाँ हेर्नुहोस्, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, र यहाँ यो छ, यहाँ यस्तो छ, यसको नाम ए, यसको नाम बी, यसको नाम सी, यसको नाम डी, यसको नाम ई, 1 1 6। यो भनेको वाइ, यो भनेको यक्स, यो र यो, यो र यो, अनि सँगै यो र यो, यस्तो दिएको छ। अब हेर्नुहोस्, म तपाईँलाई यहाँ पहिले नै देखेँ, अघि मैले देखाइदिएँ 58 र ऊ। अब हेर्नुहोस्, तपाईँ राम्रो बिएई, त हेर्नुहोस् बिएई यो कोण भयो बिएई, इडिसी, अब हेर्नुहोस् इडिसी यो कोण भयो, यो कोण भयो, यो कोण र यो कोण तिम्रो के हुनुपर्छ, 180 डिग्री हुनुपर्छ। यो कोण कति हुनुपर्छ, 180 डिग्री हुनुपर्छ। एबी बराबर एबी समानान्तर बिसी। अब हेर्नुहोस् सिडिई, सिडिई हलिनु भएन, सिडिई हेर्नुहोस् कहाँ छ, सिडिई यो कोण बराबर यो कोण बराबर अब मैले के गरेँ, यसलाई यता लिएर गएँ, 180 माइनस BAC भयो, यो भयो। अब 180 डिग्री माइनस 16, यो भनेको 64 डिग्री। BAC हेर्नुहोस्, यो भनेको CDE, CDE भनेको कति भइहाल्यो, 64 डिग्री भयो भनेर के भन्न पाइयो, 64 डिग्री भयो भनेर भन्न पाइयो। अब हेर्नुहोस् DAC त DAC कसरी भयो, DEC हुन्छ, DEC हुन्छ, DEC भयो, DEC त के भइहाल्यो, DEC plus ECD, ECD यहाँ प्लस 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 EDY बराबर Y भनेको भनेर भनिदियो। यो चाहिँ बराबर, यो बराबर Y भयो। त्यो Y भइसकेपछि अब हेर्नुहोस्, यो Y भयो, यो पनि Y हो र यो 64 बराबर 180 डिग्री, भित्री कोणको योगफल 180 डिग्री गर्ने। अब यो पनि Y, यो पनि Y, यो भनेको 2y बराबर यति, त 2y बराबर यति, यो भनेको कति भइहाल्यो, 160 का मुनि 116 का मुनि 2, र 5 दुना 10 8, 58 डिग्री भयो। अब यो लगतै अर्को पनि एउटा सानो हुन जान्छ, त्यस पछाडि सक्यो। अब अर्को एउटा सानो यस्तो छ, हेर्नुहोस्, सानो के छ म तपाईँलाई देखाउँछु, यस्तो बनाइदिएँ, ठिक छ, यस्तो बनाएँ। अनि यहाँ तपाईँलाई दियो 3 7 3 7, यहाँ दियो Q, यहाँ दियो R र यहाँ दियो S र यहाँ दियो P दियो, ठिक छ। अब हेर्नुहोस्, सँगैको समबाहु चतुर्भुज, अब हेर्नुहोस् PQ अनि के भन्यो आरएसमा कोण PSR बराबर पत्ता लगाऊ भनेर भन्यो। त अब के गर्ने त, यहाँ सबभन्दा पहिले यसलाई राम्ररी हेरिसकेपछि त QPR मैले के लेखेको छु, कोण QPR बराबर कोण के भइहाल्यो, QRP कोण यो बराबर कोण यो QRP, कोण QRP यो भयो, एउटा भयो। त किन, अब किन त RP कहाँ छ, RP समानान्तर बराबर RQ, RP बराबर PR बराबर PR बराबर QR, PR बराबर QR, ठिक छ, RQ यहाँ यस्तो बनियो। अहिले हेर्दै जानु। अब कोण QPR QPR plus कोण PRQ, PRQ हो, PRQ अनि QPS plus QPS is equal to मेरो कति हुनुपर्छ, 180 डिग्री, 180 डिग्री। यो बुझ्नु, SR PR QR, PR QR हुनुपर्छ, यहाँ PR QS हुनुपर्छ। कुरा यसलाई विचार्नु होला। अब यो भित्री त्यस पछाडि यहाँ ठिक छ, यहाँ अब हेर्नुहोस्, त्यस पछाडि यो भनेको 180 भयो। अब म के गर्छु, तपाईँ हेर्दै जानु। यो भनेको दुईवटा भनेको बराबर मैले लेखेको छु यो त। अब दुईवटा बराबर, यो मैले कुनै दुईवटा बराबर छ त हेर्नुहोस्, कुन दुईवटा बराबर छ। अब म के गर्छु, 37 37 त 37 plus 37 plus 37 degree अनि प्लस म के लेख्छु? PQR लेख्छु। म के लेख्छु? PQR बराबर 180 डिग्री लेख्छु। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, PQR त PQR, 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 P हेर्नुहोस् यहाँ PQR, PQR यो भयो, PQR यो भयो, PQR। अनि त्यस पछाडि हेर्नुहोस् PQR भयो, अनि त्यस पछाडि QRP, QRP यो भयो, अनि QST, QPS, QPS यो भयो, QPS यो भयो बराबर 180 डिग्री। QPS त हुनु भयो नि, QPS त हुनु भयो नि, QPR हुनुपर्छ, QPR भयो, ठिक। त्यस पछाडि यहाँ राम्ररी हेर्नुहोस् यसलाई एकचोटि म फेरि हेर्छु। PQR, PQR यो भयो, PRQ, PRQ यो भयो, QPS, QPS यो भयो। त यहाँ सुरुमा हेर्नुहोस् मैले के लेखेको छु। अब हेर्नुहोस् यहाँ QPR, QPR बराबर QRP, त दुईवटा 37 र यो भनेको कति? त PQR बराबर 180 माइनस 74 होइन, यो भनेको कति हुनुपर्छ? 106 डिग्री।